नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। भिभोले नेपालमा भर्खरै लन्च गरेको छ आफ्नो लेटेस्ट वाई सिरिजको mid range smartphone Vivo Y18। र आज हामी यसैको बारेमा कुरा गर्नेछौँ र जान्नेछौँ यसको फुल स्पेसिफिकेसन र प्राइस। आउनुहोस् भिडियो सुरु गरौँ। फिजिकल ओभरभ्यूको कुरा गर्दा फोनको टपमा स्पिकर ग्रिल रहेको छ भने फोनको बटममा 3.5 एमएमको headphone jack, USB type C port र प्राइमरी माइक्रोफोन दिइएको छ। त्यसैगरी फोनको लेफ्ट साइडमा ट्रिपल कार्ड स्लट ट्रे दिइएको छ, जसमा हामी दुईवटा नानो सिम र एउटा माइक्रो एसडी कार्ड प्रयोग गर्न सक्छौँ। त्यसैगरी फोनको राइट साइडमा भोल्युम रकर की र पावर लक अनलक बटन दिइएको छ। अब कुरा गरौँ डिटेलमा। डिस्प्ले 185 ग्रामको यो फोनमा 6.56 इन्चको LCD HD plus OLED 90 hertz refresh rate भएको डिस्प्ले प्रयोग गरिएको छ। यसको रेजोल्युसन 720 by 1612 pixel रहेको छ। यसको पिक ब्राइटनेस 814 निट्ससम्म रहेको छ। प्रोसेसर, यो फोनमा मिडियाटेकको Helio G85 octa-core chipset रहेको छ, जुन 12 नानोमिटर टेक्नोलोजीमा बनेको चिपसेट हो भने यो 2020मा लन्च भएको थियो। क्यामेरा, यो फोन ड्युल सेटअप रियर क्यामेराको साथमा आउँदछ। यसमा प्राइमरी क्यामेरा 50 मेगापिक्सलको f1.8 aperture भएको लेन्स रहेको छ भने सेकेन्ड क्यामेरा 0.08 मेगापिक्सलको डेप्थ सेन्सर दिइएको छ, जसको एपर्चर f3.0 रहेको छ। रियर क्यामेरा फिचर्सहरूमा night mode, portrait mode, photo, video, panorama, documents, slow-mo, time lapse, pro mode, live photo आदि रहेका छन्। र फ्रन्ट क्यामेराको कुरा गर्दा यो फोनमा सिङ्गल 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिइएको छ, जसको एपर्चर f2.0 रहेको छ। र फ्रन्ट क्यामेरा फिचर्सहरूमा पनि night mode, portrait mode, photo, video, live photo आदि रहेका छन्। ब्याट्री, यो फोनमा 5000 मिलिएम्पियरको ब्याट्री दिइएको छ भने यसले 15 वाटको चार्जिङ टेक्नोलोजी सपोर्ट गर्दछ। ऱ्याम रोम, यो फोन नेपालमा सिङ्गल भेरिएन्टको साथमा लन्च भएको छ, 6 GB RAM, 128 GB internal storage र यसमा LPDDR4X RAM प्रयोग गरिएको छ र यसमा एक्सटर्नल माइक्रो एसडी कार्ड पनि प्रयोग गर्न सकिन्छ। अपरेटिङ सिस्टमको कुरा गर्दा यो फोन भिभोको आफ्नै फनटच OS 14 based Android 14 operating सिस्टमको साथमा आउँदछ र कम्पनीले यसमा दुईवटा मेजर एन्ड्रोइड अपडेट र 2 वर्षसम्मको सेक्युरिटी अपडेट पनि उपलब्ध गराउने बताएको छ। कलर, यो फोन स्पेस ब्ल्याक र जिम ग्रिन गरी फरक दुईवटा कलरमा उपलब्ध हुनेछ। सेन्सरको कुरा गर्दा यो फोनमा accelerometer, ambient light sensor, proximity sensor, e compass, motor आदि रहेका छन्। र अरू फिचर्सको कुरा गर्दा यो फोनमा साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर दिइएको छ भने IP54 water and dust resistance technology प्रयोग गरिएको छ, जुन सामान्य खालको वाटर र डस्ट स्प्रेबाट डिभाइसलाई प्रोटेक्सन गर्दछ। र यसको नेपाली प्राइस 6 GB RAM, 128 GB internal storage भएको भेरिएन्टलाई 17,999 रुपियाँ पर्दछ। अब यो फोनको प्रोज र कन्सको कुरा गर्दा त्यस्तो कुनै धेरै राम्रो वा नराम्रो फिचर्सको साथमा यो फोन लन्च भएको छैन। यो नर्मल स्पेक्सको साथमा आउँदछ। बरु यो प्राइस रेन्जमा हेर्ने हो भने यसको कोन्सहरू धेरै छ, जस्तो कि यसको पोर्ट्रेट मोड रियर र फ्रन्ट दुवैमा एकदम बेकार क्वालिटीको छ र यसमा HD plus रेजोल्युसनको मात्र डिस्प्ले रहेको छ। हुन त यो प्राइस रेन्जमा नेपालमा फुल HD plus display एउटा मात्रै फोनले दिन्छ।
अब यो प्राइस रेन्जमा नेपालमा योभन्दा एकदम धेरै राम्रो फिचर्स भएको स्यामसङको एउटा फोन छ, जसको नाम हो ग्यालेक्सी M14, जसमा 90 हर्जको फुल HD+ display दिइएको छ। क्वालकमको स्न्यापड्रागन 680 6 नानोमिटर टेक्नोलोजीमा बनेको चिपसेट प्रयोग गरिएको छ। त्यसै गरी ट्रिपल सेटअप रियर क्यामेरा रहेका छन्। 25 वाटको फास्ट चार्जिङ टेक्नोलोजी सपोर्ट गर्दछ र ग्यालेक्सी M14को नेपाली प्राइस 4 GB RAM, 64 GB internal storage भएको भेरिएन्टलाई 16,999 रुपियाँ पर्दछ भने यसको 6 GB RAM, 128 GB internal storage भएको भेरिएन्टलाई 20,999 रुपियाँ पर्दछ। त्यसै गरी नेपालमा भिभो Y18 जस्तै फिचर्स र यही प्राइसमा अरू फोनहरू पनि पाउँदछन्, जस्तै स्यामसङकै अर्को phone Galaxy A05, Redmi 13C, Honor X6, Infinix Hot 40i आदि। यी सबै फोनको स्पेक्स र प्राइस लगभग एउटै एउटै रहेको छ। यदि तपाईँहरू यो प्राइस रेन्जमा फोन किन्दै हुनुहुन्छ भने यी सबै फोनहरू एकचोटि अवश्य चेक गर्नुहोला। यो थियो भिभो Y18को फुल स्पेसिफिकेसन र रिभ्यू। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक, सेयर र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।